पेट्रोलको भाउ बढेको बढेछ। No wonder people call it liquid gold. पहिला पहिला चाहिँ मलाई कलर एउटै मात्र हुने भएको भएर चाहिँ लिक्विड गोल्ड भन्छ जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ अब यो प्राइसहरू बढेको, फ्लक्चुएट भएको देखेपछि चाहिँ खालको भएको छ। Over 200 rupees a litre, can you believe that? अब यस्तो क्राइसिसको बेलामा चाहिँ हामीमध्ये कतिजनाले चाहिँ अब इलेक्ट्रिकतिर स्विच हुनुपर्छ क्या हो भनेर कन्सिडर गरिरहेको होला। म आफै पनि गर्दैछु होइन। तर अब त्यो कन्सिडर गर्दा गर्दै एउटा इमिडिएटली आउने अर्को क्वेसन भनेको चाहिँ, ल इलेक्ट्रिक स्कुटर त किन्ने, तर कुन किन्ने? आफ्टर अल बजारमा अहिले च्याउ उम्रे जसरी इलेक्ट्रिक स्कुटरहरू आएको छन् होइन। यस्तो अवस्थामा तपाईँको लागि अफोर्डेबिलिटी मात्रै नभइकन स्पेक्स, ब्रान्ड भ्यालु अनि रेन्ज यस्ता सबै कुराहरूलाई कन्सिडर गरेर कुन इलेक्ट्रिक स्कुटर किन्दाखेरि ठिक होला त? यो सबै कुरा समेटेर हामीले यो एकदम सकेसम्म कम्प्रिहेन्सिभ लिस्ट तयार पार्न खोजेका छौँ। अनि भिडियोको एन्डमा चाहिँ इलेक्ट्रिक स्कुटर्सहरूलाई लिएर हामीमा हुने कन्सर्न्सहरू या भनौँ इस्युजहरूलाई पनि हामीले एड्रेस गरेका छौँ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। मेरो नाम चाहिँ राइजेल अनि तपाईँहरूलाई चाहिँ टेक्निक्समा धेरै धेरै स्वागत छ। अब हाम्रो यो लिस्टमा अघि बढ्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा चाहिँ के क्लियर पारिदिन चाहन्छु भन्दाखेरि चाहिँ यो एकदमै स्ट्रिक्ट टप 5 चाहिँ हुने छैन है। अब त्यो अप्रोच लिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ महँगो र एकदमै बेस्ट स्पेक्स भएको स्कुटरले चाहिँ यो लिस्ट डोमिनेट गर्ने थियो कि। सो इलेक्ट्रिक स्कुटर्सलाई लिएर पनि सबैजनाको अप्रोचहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। त्यही भएर चाहिँ यो लिस्ट चाहिँ एकदमै टप 5 बेस्ट इलेक्ट्रिक स्कुटर भन्दाखेरि पनि top 5 scooters you should check out टाइपको हुनेछ है। Now that's out of the way. हाम्रो लिस्टको नम्बर 5 मा रहेको छ याडियाको E8S Pro। अब यो स्कुटर चाहिँ हाम्रो लिस्टमा सबैभन्दा अफोर्डेबल अप्सन रहेको छ, जसको चाहिँ वास्तविक मूल्य 2,30,000 रुपियाँ भए पनि याडियाले चाहिँ यसमा अफर रन गरिरहेको छ, जस अन्तर्गत तपाईँले यो स्कुटर 1,59,000मा पाउन सक्नुहुन्छ। तर as is always the case with offers, यो अफर चाहिँ कहिलेसम्म रहनेछ भनेर चाहिँ अलिकति भन्न सकिँदैन है। अनि यो प्राइसमा चाहिँ तपाईँले 72 भोल्ट अनि 38 एम्पियर आवरको ब्याट्री पाउनुहुन्छ, जुन भनेको चाहिँ 2.74 किलोवाटको हाराहारीमा हुन आउँछ। अनि कम्पनीले चाहिँ यो ब्याट्रीबाट चाहिँ 150 किलोमिटरको रेन्ज क्लेम गरेको छ भने तपाईँले चाहिँ रियल वर्ल्ड युजेसमा चाहिँ 100को हाराहारीमा पाउन सक्नुहुन्छ, त्यो चाहिँ सिङ्गल लोडमा मात्र है। अब यदि तपाईँ डबल लोड चढ्नुहुन्छ भने चाहिँ रेन्ज चाहिँ 60 अथवा 70तिर हुन आउन सक्छ। त्यसै गरी यो स्कुटरमा चाहिँ 3 किलोवाट पिक पावर रहेको हब मोटर रहेको छ भने अन्डर सिट स्टोरेज चाहिँ 32 लिटरको स्पेसियस रहेको छ है। अनि त्यसै गरी चाहिँ हामीले यो स्कुटरमा अगाडि पछाडि दुवैतिर डिस्क ब्रेक सेटअप पाउँछौँ भने ओह्रालो झर्दा र ब्रेक हान्दाखेरि रिजन र स्मार्ट सब्सिडियरी पावर फिचर पनि पाउँछौँ। त्यसै गरी हामीले यो स्कुटरको खरिदसँगै 5वटा सर्भिसिङ चाहिँ फ्री पाउँछौँ, तर त्यसपछि पनि सर्भिसिङ चार्ज चाहिँ एकदमै मिनिमल छ, at around 400, 450 per session है। अनि अब सबैभन्दा अफोर्डेबल स्कुटर भइसकेपछि यो स्कुटरको केही लिमिटेसनहरू पनि छ होइन। जस्तै यो स्कुटरको डिजाइन चाहिँ एकदमै बेसिक छ क्या, अब हेर्दाखेरि त्यस्तो खतरा देखिँदैन होइन, एकदमै पर्सनालिटी त्यस्तो साह्रो छैन भनौँ न। त्यस्तै एप सपोर्टहरू पनि केही पनि पाउँदैन हामीले यो स्कुटरमा होइन। अनि ब्याट्री वारेन्टी पनि अलिकति विक नै छ यसको, जम्मा 20,000 किलोमिटर अथवा 2 इयर्सको मात्र वारेन्टी पाउँछौँ हामीले यसमा। तर यो स्कुटरको सबैभन्दा विक पक्ष भनेको चाहिँ यसको ब्याट्री नै हो क्या। किन भन्दाखेरि चाहिँ यो लिस्टमा ग्राफिन ब्याट्री युज गर्ने स्कुटर चाहिँ यही एउटा मात्रै छ। अनि ग्राफिन ब्याट्रीको चार्ज साइकल चाहिँ लिथियम आयनको भन्दा निकै नै कम हुने गर्छ। अब याडियाले क्लेम गरे अनुसार यो ब्याट्रीको चार्ज साइकल चाहिँ 800 छ होइन, which is a lot better than normal lead acid batteries। तर लिथियम आयनमा हामीले मिनिमम पनि 2000को चार्ज साइकल पाउँछौँ, so which is a lot more than this graphene battery होइन। त्यसै गरी यो चार्ज साइकल पनि थोरै भएको कारणले चाहिँ यो स्कुटरको ब्याट्री चाहिँ एकदमै चाँडै रिप्लेस गर्नुपर्ने हुनसक्छ होइन। तर थ्याङ्कफुल्ली यो ब्याट्रीको रिप्लेसमेन्ट कस्ट चाहिँ लिथियम आयनहरूको जति धेरै छैन कि, अब 70,000को आसपासमा हुन आउँदो रहेछ, जुन चाहिँ अब पछि गएर चाहिँ अलिकति धेरै चाहिँ हुनसक्छ है। जे होस् तपाईँलाई चाहिँ अहिलेको यो पेट्रोल हाइकलाई अभोइड गर्नलाई चाहिँ एउटा अफोर्डेबल इलेक्ट्रिक स्कुटर खोजिरहनु भएको छ अनि लङ टर्ममा त्यस्तो केही पनि विचार गर्नुभएको छैन भने Yadea E8S Pro is a very good option है। त्यसै गरी अब हाम्रो लिस्टको नम्बर 4मा रहेको छ Bajaj Chetak, which is the decent overall pick। 3,49,900 price रहेको यो स्कुटरमा हामीले 4.5 kilowatt peak power रहेको PMS side motor अनि 3.58 किलोवाट आवरको ब्याट्री पाउँछौँ, जसको रेटेड रेन्ज चाहिँ 153 किलोमिटर रहेको छ। अब रियल लाइफ रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो स्कुटर रिभ्यू गर्ने बेलामा चाहिँ अराउन्ड 110 किलोमिटरको रेन्ज पाएको थियौँ होइन, with mixed road condition and अलिअलि पिलियन एज वेल। अनि त्यसै गरी अन्डर सिट स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यहाँ 35 लिटरको अन्डर सिट स्टोरेज पाउँछौँ, जसमा चाहिँ अब फुल फेस हेलमेट मजाले अटाउन सकिन्छ। त्यसै गरी अगाडिपट्टि 5 लिटरको फ्रङ्क पनि छ, जसमा चाहिँ हामीले ग्लोभ्स, फर्स्ट एड अनि मोबाइल चार्ज गरेर छोड्न सक्छौँ। अब यो स्कुटरको सबैभन्दा युनिक एस्पेक्ट भनेको चाहिँ यसको फुल मेटल बिल्ड हो है, जसले गर्दाखेरि चाहिँ यसको बिल्ड क्वालिटी चाहिँ एकदमै टप टियरको छ होइन। अनि त्यसै गरी अगाडिपट्टि यो इन्डिकेटरहरूको लागि चाहिँ हामीले नर्मल्ली पाउने जस्तो टगल नभइकन फुल बटन लेआउट पाउँछौँ क्या, जसले गर्दाखेरि अब स्कुटरसँग अब इन्टरेक्ट गर्नलाई अलिकति युज टु हुन चाहिँ टाइम लाग्छ होइन, तर स्कुटर नभइकन अलिअलि प्लेन चलाइरहेको भाइब चाहिँ आउँछ क्या। त्यसै गरी another good thing about this scooter is यसमा पाउने वारेन्टी है, जुन चाहिँ हामीले 5 इयर्स और 50,000 किलोमिटरको लागि पाउँछौँ। अनि त्यसै गरी यो स्कुटरको सर्भिसिङ कस्ट पनि एकदमै कम छ क्या सरप्राइजिङली होइन, अराउन्ड 250 to 300 भनेर कोट गर्नुभएको थियो हामीले सोरुम भिजिट गर्दाखेरि, which is the lowest among all our showroom visit। त्यसै गरी यो स्कुटरको अर्को राम्रो पाटो भनेको चाहिँ ब्रान्ड भ्यालु र रिच हो है। अनि अब Bajaj is obviously very popular in Nepal होइन, जसले गर्दाखेरि चाहिँ बजाजको नेटवर्क चाहिँ एकदमै वाइड छ क्या होइन। अब बजाजले चाहिँ चेतकको लागि सपोर्ट चाहिँ नेपालभरिको सर्भिस सेन्टरहरूमा एक्सपान्ड गर्दो रहेछ, which is very good for after sale service। तर यो स्कुटरको सबैभन्दा ठुलो मिस भनेको चाहिँ यसको सस्पेन्सन हो है। अब कम्पनीले चाहिँ यो स्कुटरलाई रेट्रो लुक्स मात्र नभइकन रेट्रो सस्पेन्सन पनि दिएर पठाएको छ, जुन चाहिँ अब तपाईँले राइड गर्ने बेलामा अभियसली फिल गर्नुहुन्छ। Other than that Bajaj Chetak is a very good option होइन, गुड इएमआई अप्सन्स टु। तपाईँले यो स्कुटर चाहिँ इन्ट्रेस्ट एज लो एज 9.99%मा पाउन सक्नुहुन्छ भने with payback period of up to 35 months। अनि त्यो बाहेक अब तपाईँले यो स्कुटरको अझै डिटेलमा जान्न मन छ भने चाहिँ त्यसको रिभ्यू भिडियो चाहिँ तपाईँले यता माथितिर पाउन सक्नुहुन्छ है। अब तपाईँले चाहिँ आफ्नो इलेक्ट्रिक स्कुटरबाट अरू केही होइन एकदमै खतरा रेन्ज मात्र एक्सपेक्ट गर्नुहुन्छ भने तपाईँको लागि बेस्ट अप्सन हुनसक्छ ग्यारो DT53, जसले चाहिँ ग्यारोको प्रिभियस अफरिङ DT60लाई भर्खरै मात्र रिप्लेस गरेको हो। यो स्कुटरको प्राइस रहेको छ 3,85,000 अनि रिसेन्ट लन्च भएको कारणले तपाईँले यो स्कुटरमा चाहिँ डिस्काउन्ट पाउने चान्सेसहरू चाहिँ छ है। अब यो स्कुटरमा तपाईँले 5 किलोवाट पिक पावर रहेको हब मोटर पाउनुको साथसाथै 90 किलोमिटर पर आवरसम्मको टप स्पिड पाउन सक्नुहुन्छ, which is one of the best in this list। तर यो स्कुटरको सबैभन्दा दामी दह्रो कुरा भनेको चाहिँ यसको ब्याट्री नै हो, जुन चाहिँ 7.92 किलोवाट आवरको रहेको छ, which is absolutely massive. यतिसम्म छ कि ग्यारो DT53को ब्याट्री चाहिँ यो लिस्टमा सेकेन्ड लार्जेस्ट ब्याट्री भएको स्कुटरको भन्दा अलमोस्ट डबलले नै ठुलो छ क्या। त्यसै गरी यो स्कुटरको रेटेड रेन्ज चाहिँ 250 किलोमिटर रहेको छ, जुन चाहिँ हामीले एकदमै कन्जर्भेटिभ भएर हेर्ने हो भने पनि 200 किलोमिटरको रेन्ज चाहिँ दिनुपर्ने हो है। अब ब्याट्री क्यापेसिटी नभइकन ब्याट्रीमा वारेन्टी पनि एकदमै दह्रो छ है यो स्कुटरको चाहिँ। हामीले यसमा 5 इयर्स और 1 लाख किलोमिटरको वारेन्टी पाउँछौँ, जुन चाहिँ बजारमा सबैभन्दा धेरै हो। अब यो स्कुटरको फोकस चाहिँ एकदमै ब्याट्रीमा छ भनेर चाहिँ हामी सबैले थाहा पाइसक्यौँ होला होइन। त्यसले गर्दाखेरि चाहिँ यो स्कुटरको अरू एरियामा फोकस चाहिँ अलिकति लिमिटेड देखिन्छ। जस्तै हामीले यो स्कुटरमा त्यस्तो मोडर्न फिचरहरू केही पनि पाउँदैनौँ। अनि त्यसै गरिकन यो प्रडक्टको लन्जेभिटी इटसेल्फ पनि अलिकति क्वेसनेबल छ। जस्तै अब DT60 आउन छोडे जस्तै DT53 पनि आउन छोड्ने पो हो कि, त्यसै गरी भोलि पर्सि गएर पार्ट्स नपाउने पो हो कि भन्ने क्वेसन अभियसली आउन सक्छ। तर ग्यारोले चाहिँ थ्याङ्कफुल्ली यहाँ हामीलाई लाइफ टाइम फ्री सर्भिसिङ दिइरहेको रहेछ। त्यसै गरी यो स्कुटरको अर्को क्लियर विकनेस भनेको चाहिँ यसको जम्मा 144 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स हो, जुन चाहिँ काठमाडौँको अब खाल्डाखुल्डी बाटोमा फिल चाहिँ हुन्छ। त्यसै गरी यो स्कुटर चाहिँ अब क्रस फायरकै विङ कम्पनीले लिएर आए पनि ग्यारो इटसेल्फ चाहिँ त्यस्तो नाम सुनेको ब्रान्ड चाहिँ होइन। त्यसले गर्दाखेरि ब्रान्डलाई लिएर स्केप्टिसिजम चाहिँ हुनसक्छ। तर at the end of the day तपाईँलाई चाहिँ स्कुटरबाट एकदमै नै खतरा रेन्ज चाहियो भने Gyro DT53 can be the best option। अब तपाईँलाई चाहिँ सबै कुरा राम्रो चाहियो, स्पेक्स पनि राम्रो हुनु पर्यो, प्राइस पनि अफोर्डेबल हुनु पर्यो। यदि तपाईँको रिक्वायरमेन्ट चाहिँ त्यस्तो प्रकारको छ भने तपाईँको लागि चाहिँ टिभीएस आइक्युब चाहिँ बेस्ट हुनसक्छ। अब टिभीएस आइक्युब चाहिँ नेपालमा ओरिजिनली 2.2 किलोवाट our, 3 kilowatt hour अनि 3.5 किलोवाट आवरको टिभीएस आइक्युब एस भनेर तिनवटा भेरिएन्टमा आउँथ्यो भने अब टिभीएस नेपालले चाहिँ 2.2 किलोवाट आवरको भेरिएन्ट चाहिँ इम्पोर्ट नगर्ने भएको छ। त्यसले गर्दाखेरि चाहिँ यदि तपाईँ टिभीएस आइक्युब किन्न लाग्दै हुनुहुन्छ भने 3 किलोवाट our अथवा 3.5 किलोवाट our मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ, जसको प्राइस चाहिँ क्रमशः 3,14,900 अनि 3,39,900 पर्न आउँछ। प्राइसिङ चाहिँ जे होस् निकै अग्रेसिभ रहेको छ टिभीएस आइक्युबको है। अब टिभीएस जस्तो टप टियर ब्रान्ड भए पनि प्राइस चाहिँ त्यस्तो प्रिमियम चाहिँ लाग्दैन कि यसो हेर्ने हो भने। अब स्कुटरको यो दुईवटा भेरिएन्टमा ब्याट्री क्यापेसिटी डिफ्रेन्ट भइसकेपछि अब रेन्ज पनि डिफ्रेन्ट हुने त भइहाल्यो। कम्पनीको अनुसार चाहिँ 3 किलोवाट our battery भएको भेरिएन्टले चाहिँ 123 किलोमिटर रेन्ज दिन्छ भने 3.5 किलोवाट our battery भएको भेरिएन्टले चाहिँ 145 किलोमिटरको रेन्ज दिन्छ। तर अब यो स्कुटरबाट हामीले रियल वर्ल्डमा चाहिँ 100देखि 115सम्मको रेन्ज चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। रेन्ज बाहेक यो दुईवटा स्कुटर भेरिएन्टमा चाहिँ अलिकति माइनर डिफ्रेन्सेसहरू पनि छ है। जस्तै अब टिभीएस आइक्युबमा चाहिँ हामीले 82 किलोमिटर पर आवरको टप स्पिड पाउँछौँ भने टिभीएस आइक्युब एसमा चाहिँ अलिकति कम 78 किलोमिटर पर आवरको टप स्पिड पाउँछौँ। त्यो बाहेक यो दुईवटा स्कुटर भेरिएन्टहरूको इन्स्ट्रुमेन्ट क्लस्टरमा नि हल्का डिफ्रेन्सेसहरू छ है। जस्तै अब यो हायर ब्याट्री भेरिएन्टमा चाहिँ हामीले 7 इन्चको टिएफटी प्यानल अनि HMI joystick पाउँछौँ भने लोवर ब्याट्री भेरिएन्टमा चाहिँ हामीले 5 इन्चको मात्रै TFT panel पाउँछौँ अनि HMI joystick पनि छैन। त्यसै गरी अनि यो हायर ब्याट्री भेरिएन्टमा चाहिँ अब स्कुटरबाटै म्युजिक कन्ट्रोल पनि गर्न मिल्छ भने त्यो बाहेक अरू डिफ्रेन्सेसहरू चाहिँ लगभग त्यति नै हो। सो हामीले यो स्कुटरको दुवै भेरिएन्टमा चाहिँ 4.6 किलोवाट आवरको पिक पावर रहेको हब मोटर पाउँछौँ भने अन्डर सिट स्टोरेज चाहिँ 32 लिटर्सको म्यासिभ छ होइन। अब भन्दाखेरि चाहिँ ओहो 32 लिटरको कत्रो ठुलो डिकी भन्ने जस्तो लाग्छ, तर प्र्याक्टिकलिटीमा चाहिँ अलिकति त्यस्तो धेरै स्पेस चाहिँ छैन यो स्कुटरको। किन भन्दाखेरि चाहिँ यो 32 लिटरको भल्युम चाहिँ स्कुटरको डिकीको लेन्थले गर्दा आएको छ होइन। अब यो स्कुटरको डिकीमा त्यस्तो डेप्थ चाहिँ त्यस्तो धेरै छैन, जसले गर्दाखेरि चाहिँ अब हाफ फेस हेलमेट छ भने चाहिँ अट्छ मजाले, दुइटै अट्न पनि सक्छ, तर यस्तो टाइपको यो फुल फेस हेलमेट चाहिँ अलिकति अट्दैन। हाउएभर ग्रोसरिजहरूको लागि भने अन्डर सिट स्टोरेज चाहिँ मजाको छ है। अनि त्यो बाहेक चाहिँ अब टिभीएस आइक्युबमा वारेन्टी पनि एकदमै मजाको छ। हामीले 5 इयर्स और 60,000 किलोमिटरको वारेन्टी पाउँछौँ मोटर, ब्याट्री अनि MCU सबैमा। अनि टिभीएस आइक्युबको the best thing भनेको चाहिँ प्रोबेब्ली यसको फाइनेन्स गर्न सकिने एबिलिटी हो कि। अब सबभन्दा सुरुमा त तपाईँले अब यदि यो स्कुटर किन्नुहुन्छ, हार्ड क्यासमा किन्नुहुन्छ भने चाहिँ अलमोस्ट 10,000 रुपियाँ जस्तोको डिस्काउन्ट त पाउनुहुन्छ नै। त्यो बाहेक अब तपाईँले अब फुल पेमेन्ट गर्नुहुन्न, अब फाइनेन्सिङ गर्नुहुन्छ भने पनि रेट्स are very attractive के। अब सबभन्दा सुरुमा त तपाईँले अब 60% डाउन पेमेन्ट तिर्नुहुन्छ भने त 0% इन्ट्रेस्टमा फाइनेन्स गर्न सक्नुहुन्छ। यदि तपाईँले 60% तिर्न सक्नुहुन्न भने पनि 50% अर 40% डाउन पेमेन्टको अप्सन पनि छ, जसमा चाहिँ तपाईँले त्यस्तो रेटहरू त्यस्तो धेरै पनि तिर्नु पर्दैन क्या, 3% अर 5% छ रेस्पेक्टिभली। त्यो सँगै टिभीएस आइक्युबको पर्चेसमा तपाईँले हेलमेट, स्कुटरको लागि कभर, अनि त्यसपछि चार्जर बोक्ने ब्याग, अनि स्कुटर सफा गर्नको लागि क्लिनिङ क्लथहरू पनि फ्रीमा पाउँदै हुनुहुन्छ कि। सो अब यो स्कुटरको ओभरअल स्पेक्स, टिभीएसको नेटवर्क भयो, अनि फाइनेन्सिङ गर्न मिल्ने एबिलिटी, अनि त्यसपछि सँगसँगै पाउने फ्रिबिजहरू सबैले कन्सिडर गर्ने हो भने टिभीएस आइक्युब नेपाली स्कुटर मार्केटमा one of the best value offer गर्ने स्कुटर रहेको छ। तर अब लास्टमा तपाईँले आफूले किन्न लाग्नु भएको इलेक्ट्रिक स्कुटरमा चाहिँ केही पनि कम्प्रोमाइज नहोस्, फिचर प्याक हुनु पर्यो, बेस्ट अभाइलेबल अप्सन हुनु पर्यो भन्ने लाग्छ भने बेस्ट ओभरअलको क्याटेगोरीमा हामीसँग दुईवटा जोइन्ट पिक रहेको छ र त्यो एथरको 450X अनि रिज्ता जेड। अब यो दुईवटा स्कुटरमा चाहिँ केही की डिफ्रेन्सेसहरू छ है। जस्तै एथर 450X को लुक्स चाहिँ अलिकति मोडर्न अनि स्पोर्टी खालको छ भने एथर रिज्ता जेड चाहिँ अलिकति कम्युटर भाइब्स दिन्छ कि। यिनीहरूमा चाहिँ मेन डिफ्रेन्स भनेको नै यही नै हो कि एउटा चाहिँ पर्फर्मेन्स सेन्ट्रिक, अर्को चाहिँ प्र्याक्टिक्यालिटी सेन्ट्रिक। त्यसैले नै एथर 450Xमा चाहिँ हामीले 6.4 किलोवाटको पिक पावर भएको मोटर पाउँछौँ, जुन चाहिँ यो लिस्टकै सबैभन्दा पावरफुल हो, अनि टप स्पिड पनि 90 किलोमिटर पर आवरसम्म पुग्न सक्छ। त्यसै गरी रिज्ता जेडमा चाहिँ मात्रै 4.3 किलोवाट पिक पावर भएको मोटर छ भने टप स्पिड पनि 80मै क्याप हुन्छ। तर यो स्कुटरमा चाहिँ लेग स्पेस मजाको छ भने अन्डर सिट स्टोरेज पनि one of the most spacious in the market। अब एथर 450Xको 22 लिटरको अन्डर सिट स्टोरेजमा चाहिँ एउटा फुल फेस हेलमेट चाहिँ अलिकति गाह्रै गरी मात्र अट्छ भने रिज्ता जेडको 34 लिटरको अन्डर सिट स्टोरेजमा चाहिँ एउटा हेलमेट मजाले अटेर पनि अरू सामानहरूको लागि चाहिँ डिसेन्ट अमाउन्ट अफ स्पेस बाँकी हुन्छ। त्यो बाहेक यो दुइटा स्कुटरले चाहिँ अलमोस्ट सबै फिचरहरू चाहिँ सेयर गर्छन् है। जस्तै यो दुइटै स्कुटरमा चाहिँ हामीले 7 इन्चको टच प्यानल पाउँछौँ, त्यसै गरी गुगल म्याप्स नेटिभली सपोर्ट गर्ने भयो, डकुमेन्ट्सहरू डिजिटल्ली स्टोर गर्न मिल्छ, वाट्सएपको नोटिफिकेसनहरू हेर्न मिल्छ, OTA अपडेट्सहरू आउँछ। यस्तो मोडर्न फिचरहरू चाहिँ हामीले यो दुईवटा स्कुटरमा मात्र पाउँछौँ है। इभन एथरको अरू लाइनअपमा चाहिँ यस्तो फिचरहरू चाहिँ मिसिङ छ। त्यस्तै गरी यो स्कुटरहरूमा चाहिँ हामीले बेल्ट ड्राइभ PMSM motor पाउने गर्छौँ है, which is very unique to Ather। अनि यो मोटर सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मोटर चाहिँ स्कुटरको च्यासीमै कनेक्टेड हुने गर्छ कि, जसले गर्दाखेरि चाहिँ भाइब्रेसनहरू चाहिँ च्यासीले नै अब्जर्भ गरिदिन्छ, giving us a smoother riding experience है। अब त्यसै गरिकन अब यो मोटर सिस्टम वर्क गर्नलाई चाहिँ पुल्ली र बेल्ट सिस्टममा रिलाइ गर्ने गर्छ होइन, जसले गर्दाखेरि चाहिँ एथरको स्कुटरहरूमा चाहिँ त्यो एउटा जेट इन्जिनको जस्तो स्वा खालको आवाज चाहिँ आउने गर्छ। अब बेल्ट भइसकेपछि we have a moving part to worry about होइन, which is one more thing to service है। अनि सर्भिसकै कुरा गर्नु पर्दाखेरि चाहिँ पर भिजिटको 800 to 850 पर्दो रहेछ, which is on the premium side है। तर एथरको नेटवर्क चाहिँ एकदमै नै राम्रो छ है। काठमाडौँ भ्यालीभित्र 4वटा अनि काठमाडौँ भ्याली बाहिर 9वटा लोकेसनमा चाहिँ हामीले सर्भिस पाउन सक्छौँ। And the warranty is pretty solid too। अब हामीले चाहिँ स्कुटर अनि चार्जरमा चाहिँ 3 वर्षको वारेन्टी पाउँछौँ भने ब्याट्रीमा चाहिँ हामीले by default 5 years or 60,000 किलोमिटरको वारेन्टी पाउँछौँ, जसलाई चाहिँ तपाईँले एक्स्ट्रा 12,500 रुपियाँ तिरेर 8 वर्ष अथवा 80,000 किलोमिटरमा एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। अब एथर 450Xको चाहिँ लोवर ब्याट्री भेरिएन्ट पनि छ है, जसको चाहिँ वारेन्टी एक्सटेन्सनको लागि चाहिँ तपाईँले 10,000 रुपियाँ मात्रै तिरे पुग्छ। अब यो लास्टमा चाहिँ यो स्कुटरहरूको प्राइस र रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ एथर 450Xमा हामीले दुईवटा भेरिएन्ट पाउँछौँ, 2.9 किलोवाट our जसको पर्छ 3,64,999 रुपियाँ र 3.7 किलोवाट our variant जसको पर्छ 4 लाख रुपियाँ।
अब यो रेन्जको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्कुटरहरूमा कम्पनीले चाहिँ ट्रु रेन्ज भनेर 126 किलोमिटर र 161 किलोमिटर भनेर क्लेम गरेको छ भने ट्रु रेन्ज चाहिँ 105 किलोमिटर र 130 किलोमिटर भनेर मेन्सन गरेको छ। अनि हाम्रो रिभ्यू प्रोसेसमा चाहिँ हामीले पाएको रेन्ज र कम्पनीले क्लेम गरेको ट्रु रेन्ज चाहिँ एकदमै क्लोज पाएको थियौँ। सो कम्पनीको ट्रु रेन्जमा चाहिँ एक लेभलको कन्फिडेन्स चाहिँ राख्दा हुन्छ है। अनि यदि तपाईँलाई चाहिँ 450X को डिटेल रिभ्यू हेर्न मन छ भने चाहिँ त्यसको लिङ्क तपाईँले यहाँ माथि पाउन सक्नुहुन्छ। अब एथर रिस्ताको कुरा गर्नु पर्दाखेरि चाहिँ यो सिरिजमा चाहिँ एस र जेड गरेर दुईवटा मोडल छ हुन चाहिँ होइन, तर यो लिस्टमा चाहिँ हामीले स्ट्रिक्टली रिस्ता जेडको मात्रै कुरा गरेको छौँ, जसमा चाहिँ हामीले एथरको 450X को हायर ब्याट्री भेरिएन्ट भनेको 3.7 किलोवाट आवरकै ब्याट्री पाउँछौँ। अनि त्यसको चाहिँ प्राइस पर्न आउँछ 3,83,500 रुपियाँ, जसमा चाहिँ कम्पनीले 125 किलोमिटरको ट्रु रेन्ज क्लेम गरेको छ। अनि यो दुवै स्कुटरहरूको चाहिँ one of the best feature भनेको चाहिँ फास्ट चार्जिङ सपोर्ट हो क्या, जुन चाहिँ यो लिस्टमा भएको अरू सबै अप्सनहरूमा चाहिँ मिसिङ छ कि। अनि तपाईँले चाहिँ फास्ट चार्जिङ युज गरेर यो स्कुटरलाई 0 to 80 45 minutes जस्तोमा पुऱ्याउन सक्नुहुन्छ, which is a lot faster than 4 and half hours these scooters normally take with onboard charging है। अनि अर्को बेस्ट कुरा चाहिँ के छ भन्दाखेरि एथरले चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ यो फास्ट चार्जिङको सुविधा चाहिँ 2027सम्म चाहिँ फ्री दिएको छ। अब यो स्कुटरहरूमा चाहिँ एउटा कुरा चाहिँ मैले यदि कम्प्लेन नै गर्छु भने चाहिँ त्यो चाहिँ अब मोबाइल चार्ज गर्नको लागि चाहिँ युएसबी पोर्ट नहुनु हो है। अब रिस्ता जेटमा चाहिँ पहिला आउने गर्थ्यो अरे, त्यो पनि अहिले हटाएको रहेछ। त्यो बाहेक चाहिँ अब यदि तपाईँलाई चाहिँ एकदमै फिचर प्याक, एकदमै no compromise scooter with great service and network त्यस्तो खालको स्कुटर चाहिँ तपाईँले खोज्दै हुनुहुन्छ भने एथरको दुईवटा top of the line offerings are your best option. That said, हामीले अहिलेसम्म कुरा गरेको स्कुटरहरू E8S प्रोदेखि लिएर एथरसम्म चाहिँ एउटा मेजर इस्यु चाहिँ रहेको छ है, र त्यो हो स्टक। अब हामीले चाहिँ यो स्कुटरहरूको बारेमा बुझ्ने बेलामा सोरुमहरू भिजिट गर्दाखेरि चाहिँ के कुरा चाहिँ थाहा पायौँ भन्दाखेरि यो स्कुटरहरूको स्टक चाहिँ कि त आउट अफ स्टक नै छन् कि त एकदमै नै लिमिटेड नम्बरमा छ क्या, जसले गर्दाखेरि चाहिँ तपाईँले यदि यो स्कुटर अहिले नै लिन्छु भन्नुहुन्छ भने पनि प्रि अर्डर गर्नुपर्ने हुनसक्छ कि, जसमा चाहिँ वेटिङ टाइम 7 डेजदेखि लिएर केही महिनासम्म हुनसक्छ depending on the shipment. So हामीले दुईवटा जस्तो मोडलहरू चाहिँ एज एन अनरेबल मेन्सन गरिदिइहाल्छौँ जसको चाहिँ stocks were a little more stable है। अब फर्स्टमा रहेको छ टेलजी टाइगर, जसको चाहिँ तपाईँलाई पर्छ 2,68,000। यहाँ तपाईँले 3.5 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ, जसमा चाहिँ तपाईँले 130 किलोमिटरको रेटेड रेन्ज पाउनुहुन्छ। त्यसै गरी यो स्कुटरमा चाहिँ 5.2 किलोवाटको पिक पावर रहेको मोटर रहेको छ भने 75 किलोमिटर पर आवरसम्मको टप स्पिड रहेको छ। यसमा 35 लिटरको अन्डर सिट स्टोरेज पनि रहेको छ र भने यो स्कुटरको चाहिँ सबैभन्दा युनिक कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले लेटेस्ट LFP battery technology पाउँछौँ, जुन चाहिँ अब ट्रेडिसनल लिथियम आयनभन्दा अलिकति इनएफिसियन्ट चाहिँ हुन्छ, तर सेफ्टीको हिसाबले चाहिँ एकदमै नै बेटर हुने गर्छ। अनि 3 इयर्स और 80,000 किलोमिटरको ब्याट्री वारेन्टी अनि life time free servicing are other strong perks of this scooter. अब लिमिटेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्कुटरको डिजाइन चाहिँ अलिकति बेसिक छ अनि ब्रान्ड पनि त्यस्तो सिरियस लाग्दैन, even though they have been around for a very long time. Then honourable mention number 2 मा रहेको छ सेगवेको E110L scooter, जुन चाहिँ सेगवेकै अर्को पपुलर अफरिङ E100 को थोरै अपग्रेडेड भेरिएन्ट हो। यो स्कुटरमा चाहिँ हामीले 1.73 किलोवाट आवरको दुईवटा ब्याट्री पाउँछौँ, LFP नै हो होइन। अनि त्यसमा चाहिँ अब यो दुईवटा ब्याट्री राखेर पनि 27 लिटरको चाहिँ डिकी रहेको छ। अनि ओली स्टोरकै सिस्टर कम्पनी भइसकेपछि the support network is very good for this one. अब तर अब फेरि प्योर स्पेक्स मात्रै हेर्ने हो भने this scooter is not the strongest है। यसमा चाहिँ हामीले 2.4 किलोवाट पिक पावर भएको मोटर मात्र पाउँछौँ, जसको चाहिँ रेटेड रेन्ज चाहिँ 1.8 किलोवाट मात्रै रहेको छ। अनि टप स्पिड पनि हामीले जम्मा 62 किलोमिटर पर आवरको पाउँछौँ भने रेन्ज चाहिँ we are looking at 60 to 110 kilometer. त्यसै गरी यो स्कुटरको चाहिँ सबैभन्दा कन्सर्निङ कुरा भनेको चाहिँ यसको साइज नै हो होइन। यसमा चाहिँ हामीले जम्मा 130 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स पाउँछौँ भने स्कुटर आफ्नै वेट पनि जम्मा 76 किलोको मात्र छ क्या। अनि यसको पेलोड क्यापेसिटी चाहिँ 150 केजिसको छ, जसले गर्दाखेरि चाहिँ डबल लोड चढ्नलाई चाहिँ यो स्कुटरले त्यस्तो कन्फिडेन्स चाहिँ दिँदैन क्या। तपाईँले यो स्कुटर किन्न खोज्दै हुनुहुन्छ भने चाहिँ यो स्कुटरको MRP चाहिँ 3,65,000 रहेको छ, तर तपाईँले यो स्कुटर चाहिँ जम्मा 2,70,000मा चाहिँ पाउन सक्नुहुन्छ। ल, योसँग अब हाम्रो मेन लिस्ट त सकियो, तर हामी मध्ये कतिजनालाई चाहिँ एउटा उत्सुकता भइरह होला क्या एउटा स्कुटर अथवा भनौँ ब्रान्डलाई लिएर होइन। त्यो एउटा छ नि स्वाट्ट लाएर ब्याट्री साट्न मिल्नेवाला ब्रान्ड भनेर होइन। Yes, Gogoro Zego is also a very good option, जसको चाहिँ will size हेरिकन 2,84,900 रुपियाँ अथवा 2,94,900 रुपियाँ पर्छ। अनि यो स्कुटरमा चाहिँ हामीले 1.6 किलोवाट आवरको स्वापेबल ब्याट्री युज गर्न सक्छौँ, जसको चाहिँ रेटेड रेन्ज चाहिँ 80 किलोमिटर्स रहेको छ। तर हामीले रियल लाइफमा चाहिँ सिङ्गल रोडमा चाहिँ 50देखि 55 किलोमिटरको रेन्ज एक्सपेक्ट गर्न सक्छौँ भने यो स्कुटरमा चाहिँ 3.5 किलोवाट पिक पावर रहेको हब मोटर रहेको छ र टप स्पिड चाहिँ 52 किलोमिटर पर आवर रहेको छ। यो स्कुटरमा एउटा फुल फेस हेलमेट अनि good amount of storage space, अनि त्यसपछि दुईवटा ब्याट्री राख्न मिल्ने स्पेस त छ। तर इभन दो एक्ज्याक्टली कम्पनीले त्यस्तो चाहिँ रेकमेन्ड गर्दैन दुईवटा ब्याट्री चलाउनलाई होइन। अब यो स्कुटरमा चाहिँ अब पेट्रोल पम्पमा जस्तो लाइन पनि बस्नु पर्दैन, अनि अरू इलेक्ट्रिक स्कुटरहरू जस्तो घन्टौँसम्म चार्ज पनि गर्नु पर्दैन। गोगोरोको 45वटा ब्याट्री स्टेसनहरूमा गयो, एक मिनटभित्र ब्याट्री स्वाप गरिदियो, चलिदियो। सुन्दाखेरि क्या ह्यासल फ्री लाग्छ होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा यो स्कुटर किन्दाखेरि चाहिँ हामीले स्कुटर मात्रै नै किन्ने हो, सो ब्याट्रीको ओनरसिप चाहिँ हामीसँग हुँदैन, जसले गर्दाखेरि चाहिँ अब फ्यु इयर्स डाउन the लाइनमा गएर अब ब्याट्री फेर्न पर्ने टेन्सन त हटाउँछ। तर यसको लागि चाहिँ अब ब्याट्री युज गर्न चाहिँ हामीले सब्सक्रिप्सन मोडलमा चल्न पर्ने हुन्छ, जसको प्लान्स चाहिँ 300 रुपिसदेखि लिएर 1300 रुपिससम्म रहेको छ। That is also fine होइन। तर यो स्कुटरको चाहिँ सबैभन्दा ठुलो इस्यु भनेको चाहिँ के छ भन्दाखेरि यो स्कुटर अहिले किन्नै मिल्दैन। अब हामीले यो स्कुटरको बारेमा बुझ्न जाँदाखेरि चाहिँ कम्पनी रेपले चाहिँ के इन्फर्म गर्नुभएको थियो भन्दाखेरि चाहिँ यो स्कुटरको स्टकहरू चाहिँ दसैँसम्म सबै सोल्ड आउट छ अरे, अनि उहाँहरूले चाहिँ प्री बुकिङ पनि लिइरहनु भएको छैन अरे। सो अब काठमाडौँभित्र चाहिँ अब कम्युटको लागि एकदमै राम्रो भए पनि गोगो र जेगो चाहिँ अहिले किन्न नै मिल्दैन, which is kind of sad है। अब तर तपाईँलाई चाहिँ यो स्कुटरको बारेमा चाहिँ अझै अब अभाइलेबल भयो कि भनेर बुझ्न मन छ भने चाहिँ कम्पनीमा कन्ट्याक्ट गर्दा चाहिँ हुन्छ। त्यसै गरी तपाईँहरूमा चाहिँ अर्को एउटा विचार पनि आइरहेको होला है, अब आफूसँग भएको पुरानो पेट्रोल स्कुटरलाई चाहिँ अब इलेक्ट्रिकमा कन्भर्ट अथवा हाइब्रिड बनाउने भनेर, जसको बारेमा चाहिँ हामीले अलिकति ब्रिफली रिसर्च पनि गरेका थियौँ। अनि त्यसमा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ यो अप्सन चाहिँ त्यस्तो फिजिबल हुन्छ जस्तो चाहिँ लागेन है। किन भन्दाखेरि चाहिँ अब यो स्कुटरको मोडल हेरिकन चाहिँ मोटरको मात्र 80,000 अथवा त्योभन्दा माथि पनि पर्न सक्ने रहेछ, अनि त्यही माथि अब ब्याट्रीको पनि अब लाख अथवा त्योभन्दा माथिको हाराहारीमा पर्न आउन सक्ने रहेछ। त्यही माथि अनि फेरि यो अब कन्भर्जन गरेको चाहिँ 100% सक्सेस रेट पनि नहुँदो रहेछ क्या, जसले गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ अब आफ्नो पेट्रोल स्कुटरलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गर्न खोज्नु हुँदैछ भने चाहिँ अलिकति रिस्क चाहिँ आफैले पर्सनल्ली बेयर गर्नुपर्ने हुन्छ, जुन चाहिँ अब सबै कुरालाई कन्सिडर गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो फिजिबल चाहिँ लागेन। सो तपाईँले चाहिँ अब आफ्नो एक्जिस्टिङ स्कुटरलाई चाहिँ कन्भर्ट गर्नको सट्टा चाहिँ अब एक्सचेन्ज गरेर चाहिँ इलेक्ट्रिक स्कुटर लिनुभयो भने चाहिँ अलिकति बेटर हो कि जस्तो चाहिँ लाग्यो हामीलाई होइन। अब चाहिँ अब हामी चाहिँ अब हाम्रो भिडियोको लास्टतिर आइसक्यौँ होइन। अनि भिडियोको सुरुमा मैले भने जस्तै अब ब्रिफली चाहिँ अब इलेक्ट्रिक स्कुटरको एडभान्टेजेस र डिसएडभान्टेजेसहरूलाई यसो हेरौँ न होइन। अब एडभान्टेजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ मेन इलेक्ट्रिक स्कुटरको एडभान्टेज भनेको चाहिँ मेन्टेनेन्स एकदमै लो हुन्छ होइन। युजली सर्भिसिङको चाहिँ 1000 रुपियाँ मुनि नै पर्छ रिगार्डलेस अफ the brand होइन। अनि अर्को चाहिँ अब पेट्रोल हाल्नु परेन, सबभन्दा मेन एडभान्टेज भनेको त यही नै भइहाल्यो। अनि डिसएडभान्टेजको कुरा गर्नुपर्दा चाहिँ मेनली चाहिँ अनसर्टेन्टीकै वरिपरि घुम्छ डिसएडभान्टेजेसहरू चाहिँ। जस्तै इभी भनेको चाहिँ अझै पनि एउटा अपराइजिङ टेक्नोलोजी नै हो होइन, जसले गर्दाखेरि चाहिँ अब इभीहरूलाई रिलेटेड अब रिपेयर पार्ट्सहरूलाई लिएर चाहिँ अलिकति अनसर्टेन्टी हुनसक्छ होइन। अब त्यसमा चाहिँ अब इन्डियन ब्रान्ड्सहरूले सर्टेन एक्सटेन्टसम्म चाहिँ कन्फिडेन्स चाहिँ दिन्छ होइन। जस्तै अब इन्डियामा प्रड्युस हुने प्रडक्टहरूको लागि अब इन्डियाले आफ्नै मार्केटको लागि रिपेयर पार्ट्सहरू अभाइलेबल गराउन परि नै हाल्यो होइन। सो इन्डिया अब यतै छेउमा नै छ, सो त्यो पार्ट्सहरू चाहिँ नेपाल आइ नै हाल्छ। सो यो कुरामा चाहिँ इन्डियन प्रडक्टहरूको चाहिँ रिपेयर पार्ट्सहरू पाउँदैन कि भनेर त्यस्तो स्ट्रेस चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छैन। अनि Chinese brands on the other ह्यान्डलाई चाहिँ सेम कुरा चाहिँ अलिकति भन्न सकिँदैन है। किन भन्दाखेरि चाहिँ चाइनिज ब्रान्डहरू चाहिँ युजली मोडल बेसिसमा काम गर्छ कि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर मोडल ल्याउँछन् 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 अनि पछि चाहिँ त्यो प्रड्युस नै गर्न छोडिदिन्छन् कि, अनि अर्को मोडलले रिप्लेस गरिदिन्छ कि। याडिया, टेल्जी जस्तो लङ स्ट्यान्डिङ ब्रान्डहरूले पनि यस्तै नै गर्छ है। फर इक्जाम्पल अब याडियाको M6 भन्ने स्कुटर चाहिँ जुन चाहिँ अवार्ड विनिङ स्कुटर हो त्यो अब आउन नै छोडिसक्यो कि। सो चाइनिज ब्रान्डहरूको चाहिँ रिपेयरेबिलिटी एज अ होल नै अलिकति क्वेसनेबल छ। अब याडिया जस्तो पपुलर ब्रान्डमा त त्यस्तो इस्यु छ भने अब नेपालमा अब नामै नसुनेको कतिवटा चाइनिज ब्रान्डहरू पनि टन्नै नै छ क्या। अब उनीहरूको केसमा त झन् कम्पनी नै भागिदिने पो हो कि भन्ने झन् अर्को टेन्सन छ कि। त्यस्तै अर्को भनेको चाहिँ रेन्जलाई लिएर हुने अनसर्टेन्टी पनि छ है। अब अघि मैले एउटा दुइटा स्कुटरको कुरा गर्ने बेलामा यो कुरा अलिकति चाहिँ निस्किसकेको थियो होइन। अब इलेक्ट्रिक स्कुटरहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिङ्गल लोड चढ्दाखेरि एउटा रेन्ज हुन्छ, अनि दुईजना चढ्यो भने फेरि रेन्ज अर्कै हुन आउँछ कि। अब फेरि सिधा बाटोमा एउटा रेन्ज भयो अनि फेरि उकालो चढ्नु पऱ्यो भने रेन्ज अर्कै हुन्छ। अब यो सबै भेरिङ कन्डिसनलाई मिक्स गरेर हेर्ने हो भने फेरि रेन्ज अर्कै हुन आउँछ कि। सो रेन्ज एज अ होललाई लिएर पनि अलिकति अनसर्टेन्टी छ as well as with performance. अब पेट्रोल स्कुटरहरूको पनि माइलेजमा अलिकति फरक चाहिँ पर्छ यस्तो भेरिङ कन्डिसनले, तर अब एटलिस्ट पेट्रोल स्कुटर अथवा आइसी भेहिकल्स इन जेनरलको चाहिँ के छ भन्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिँ ठाउँमा छ कि। अब पेट्रोल पम्पहरू नजिकै नजिकै भइ नै हाल्छ पेट्रोल स्कुटरहरूको लागि होइन। तर सेम कुरा चाहिँ इलेक्ट्रिक भेहिकलको लागि चाहिँ अलिकति भन्न सकिँदैन कि। अब इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति लिमिटेड हुन्छ कि इभी एज अ होलको बढ्दैछ, तर लिमिटेड नै छ, जसले गर्दाखेरि चाहिँ तपाईँ अब यदि काठमाडौँ जस्तो मेजर सिटिजहरूमा बस्नुहुन्छ र पोइन्ट एबाट पोइन्ट बीमा जानु खोज्नु भएको छ भने चाहिँ electric vehicles are the best, होइन? तर यदि तपाईँ चाहिँ अब पोखरा ट्रिप जान्छु अथवा लङ राइडमा कतै जान्छु भन्नुहुन्छ भने चाहिँ इलेक्ट्रिक स्कुटर चाहिँ पेट्रोल स्कुटर जतिको कम्फर्टेबली चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन अझै पनि। राइट गाइज, यही नै थियो हाम्रो top pick for the best electric scooters in Nepal right now, अनि त्यो सँगसँगै सम ओनरसिप रिलेटेड रियालिटिजहरू। अब हामीले यो भिडियोमा चाहिँ तपाईँलाई सक्दो डिटेल इन्फर्मेसन चाहिँ दिन प्रयास गरेका छौँ, बट अगेन अब सबै कुरा चाहिँ यो छोटो टाइममा चाहिँ अटाउन नसकिँदो रहेछ। त्यही भएर चाहिँ तपाईँलाई अझै यो स्कुटरहरूको बारेमा चाहिँ डिटेल इन्फर्मेसनमा थाहा पाउनु मन छ भने चाहिँ हामीले यो स्क्रिप्ट रेडी गर्दाखेरि रेडी गरेको अर्को स्प्रेडसिट पनि हामीले डिस्क्रिप्सनमा चाहिँ लिङ्क गरिदिनेछौँ, जहाँ तपाईँले यो स्कुटरहरूको बारेमा अझै डिटेलमा इन्फर्मेसन पाउनुको साथसाथै एकअर्कासँग कम्पेयर पनि गर्न सक्नुहुन्छ है। सो जाँदा जाँदै तपाईँले यस्तै डिटेल र इन्फर्मेटिभ अटोमोबाइलको कन्टेन्टको साथसाथै स्मार्टफोन र ग्याजेट्सको पनि रिभ्यू हेर्न मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। We are very close to reaching 100,000 subscribers, so help us reach that milestone so that हामीलाई पनि यस्तै डिटेल र इन्फर्मेटिभ भिडियोहरू गर्नलाई मोटिभेसन मिलोस्। Thank you for watching and see you on next one.
Take leg.